कति माग शहीदका पुरा भए, घाइतेका कति भए, कुन कुन माग बाँकी छ, भ्रष्टाचारीलाई कारबाही हुन्छ कि हुँदैन, सरकारका राम्रा काम गर्न सरकारलाई कसले रोकिरहेको छ, शहीद परिवार र घाइतेले न्याय कहिले पाउँछन् र भदौ 23 को बलिदानबाट बनेको यस सरकारसँग म स्पष्ट जवाफ माग्न चाहन्छु कि त्यस दिन प्रधानमन्त्रीज्यूले देशव्यापी रूपमा शहीदको नाममा चाहिँ सम्बोधन गर्नै पर्छ भन्ने चाहन्छु। म यस सम्मानीय सदनबाट प्रधानमन्त्रीज्यूलाई स्पष्ट आग्रह गर्न चाहन्छु, आगामी भदौ 23 गते जेन्जी आन्दोलन भएको एक वर्ष पुरा हुन लागेको छ। यस आन्दोलनमा युवाले भ्रष्टाचारको अन्त, सुशासन, सुरक्षित भविष्यका लागि बलिदान दिएका थिए। प्रधानमन्त्रीज्यूले यस दिन देशमा शहीदको नाममा सम्बोधन गर्नुहुन्छ भने पुनः माग आशा राखेको छु। यो सम्बन्धमा देशले जान्नुपर्छ कति माग शहीदका पुरा भए, घाइतेका कति भए, कुन कुन माग बाँकी छ, भ्रष्टाचारीलाई कारबाही हुन्छ कि हुँदैन, सरकारका राम्रा काम गर्न सरकारलाई कसले रोकिरहेको छ, शहीद परिवार र घाइतेले न्याय कहिले पाउँछन् र भदौ 23 को बलिदानबाट बनेको यस सरकारसँग म स्पष्ट जवाफ माग्न चाहन्छु कि त्यस दिन प्रधानमन्त्रीज्यूले देशव्यापी रूपमा शहीदको नाममा चाहिँ सम्बोधन गर्नै पर्छ भन्ने चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, भक्तपुर घुम्न जाँदा दरबार स्क्वायरभन्दा पहिला जो कोहीले राधे राधे चोकमा वर्षौंदेखि खण्डहर बनेर मौन उभिएको भवन देख्नुहुन्छ। निर्माणकै क्रममा रोकिएको उक्त 17 तले विशाल भवनले सबैलाई चकित बनाउँछ, कुरूप दृश्यले धेरैको ध्यान तान्छ, गिज्याउँछ। 2 दशक अघि व्यापारिक केन्द्र र रोजगारीको ठूलो सम्भावना बोकेको यो परियोजना मुख्य संरचना बनेपछि किन रोकियो भन्ने प्रश्न आजसम्म अनुत्तरित छ। सभामुख महोदय, परियोजना कानुनी प्रक्रियामा छ भने त्यसको अवस्था के हो? निर्माण रोकिएको कारण के हो? लगानीकर्ता र साझेदार को हुन्? यसको भविष्यबारे सरकारसँग के योजना छ? दैनिक हजारौं नागरिकले देख्ने यो भवन केवल अधुरो संरचना होइन, राज्य र निजी क्षेत्रको जवाबदेहितामाथिको प्रश्न पनि हो। त्यसैले म सरकारसँग यस परियोजनाको कानुनी, आर्थिक, प्राविधिक अवस्थाबारे तत्काल स्पष्ट जानकारी सार्वजनिक गर्न र सम्भव भए निर्माण पुनः सुरु गर्ने ठोस पहल गर्न माग गर्छु।
सम्माननीय सभामुख महोदय, नवलपुर जिल्ला हुप्सेकोट गाउँपालिका वडा नम्बर 5 राम्चेका 42 घरधुरी पहिरोको उच्च जोखिममा रहेकोतर्फ सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। केरुङ्गे खोलाको मुहानको रूपमा रहेको राम्चे पहिरोले सधैँभरि दुःख दिँदै आएको छ। 2076 साल भदौ 12 गते नै राम्चेबाट अन्यत्रै सार्ने गरी एकीकृत नमुना बस्तीको तामझाम साथ उद्घाटन भएको भए पनि हालसम्म कुनै कार्य हुन सकेको छैन। 2078 सालमै गरिएको भौगर्भिक अध्ययनले यो क्षेत्रलाई उच्च जोखिमयुक्त घोषणा गर्दै बसोबास नगर्न सुझाव दिएको थियो, तर हालसम्म पनि हामीले कुनै कार्य गर्न सकेका छैनौँ। जिल्ला विपद व्यवस्थापन समितिले केही दिन अघि गरेको स्थलगत अनुगमनले पनि बस्तीका सबै 42 घर परिवार उच्च जोखिममा रहेको निष्कर्ष निकाल्दै अन्यत्र सार्नको लागि सुझाव दिएको छ। त्यस कारणले गर्दाखेरि यो ठुलो भयावह क्षति हुनुभन्दा अगाडि नै 42 घर परिवारलाई अन्यत्र सार्नको लागि सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य माधव बहादुर थापा।
सम्माननीय सभामुख महोदय, पाल्पा जिल्ला पर्यटन सौन्दर्यको खानी हो भन्नेमा त कुनै दुविधा छैन। जबकि पाल्पा दरबार, भगवती मन्दिर, श्रीनगर, ऋषिकेश मन्दिर, रानीमहल जस्ता धेरै पर्यटन केन्द्रहरूको गहनाले सजिएको छ। यसैबीच महत्त्वपूर्ण गहनाको चिन्ता लागेर आज गुहार माग्न जनताले पठाउनु भएको छ। सम्माननीय सभामुख महोदय, अविरल वर्षाका कारण हाम्रो रानीमहल दरबार र वरिपरिको बस्ती डुबानमा पर्यो, जसका कारण पाल्पाली जनता चिन्ताले मलिन हुनुभयो। कतै हाम्रो रानीमहलको अस्तित्व त हराउँदैन, पर्यटन आगमनमा ठुलो धक्का त लाग्ने होइन भनी सरकारी निकायमा रानीमहल बचाऊ बचाऊ भनी फोन खट्काइरहनु भयो। अन्तमा सभामुख भए जनताको मलिन अनुहार सम्झेर बोल्दैछु, ए सरकार, मेरो रानीमहल बचाइदेऊ। मेरो शब्द हो जाल होइन, पाल्पाली जनताको चित्कार हो भन्दै जसरी भए पनि यो वर्ष काली गण्डकीको बाढी रोक्न तटबन्धन र बाटो निर्माणका लागि सभामुख मार्फत सरकारसँग हार गुहार गर्दछु। धन्यवाद।
मान्य सदस्य मोहनलाल आचार्य।
सम्मान्य सभामुख महोदय, माननीय मन्त्रीज्यूले यसै सदनमा ग्यासको अभाव चाहिँ अब नभएको भन्ने कुरा राख्नु भएको थियो र त्यति हुँदाहुँदै पनि मेरो जिल्ला लगायतका थुप्रै जिल्लाहरूमा ग्यासको अभाव अहिले पनि देखिएको छ। त्यसले गर्दा तत्काल ग्यास आपूर्ति गर्नको निम्ति र सम्बन्धित निकायलाई जवाफदेही र जिम्मेवार बनाउनको निम्ति सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। खास गरी ग्यासको सहज आपूर्ति गर्नको निम्ति कसले कहाँ कसरी लुकाएको लगायतका कुराहरू छानबिन गर्ने, खोज्ने, खोज तलास गर्ने विषय र त्यसको वैकल्पिक व्यवस्थाको निम्ति विद्युत लगायतका विद्युतमा जुन 5% भ्याट लगाउने विषय छ त्यसमा पुनर्विचार गर्न म हार्दिक अनुरोध गर्दछु। र त्यसबाहेक चाहिँ वैकल्पिक ऊर्जाका विषयहरूलाई प्रवर्धन गर्नको निम्ति प्रवर्धन गर्दै आम उपभोक्ताहरूलाई सहज वातावरण निर्माण गर्नको निम्ति अनुरोध गर्न चाहन्छु। र।
मान्य सदस्य यज्ञ बहादुर बोगटी।
सम्माननीय सभामुख महोदय, अछामको चौरपाटी गाउँपालिका 6 दुनी सेलपाखाका निवासी 19 वर्षीय नवीन आउजीलाई मिति 2083 साउन 25 गते घर नजिकै भालुले आक्रमण गरी गम्भीर घाइते बनाएको घटनाप्रति दुःख व्यक्त गर्दछु। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै सम्पूर्ण उपचार खर्च तथा उचित राहत क्षतिपूर्तिको व्यवस्था गर्न र बस्ती आसपास बढ्दो वन्यजन्तुको जोखिम न्यूनीकरण गर्न सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्तै आज देशभरको भान्सासँग जोडिएको ग्यासको समस्या गम्भीर बनेको छ। सभामुख महोदय, सरकार भन्छ ग्यास पर्याप्त छ, तर नागरिक रित्तो सिलिन्डर बोकेर लाइनमा छन्। या आयात भइरहेको भनिएको ग्यास बजारमा सहज रूपमा किन पुगिरहेको छैन? सरकारको तथ्य सही हो कि जनताको दुःख सही हो? सभामुख महोदय, जनताको चुलो नबल्ने अवस्थालाई सामान्य नठानियोस्। ग्यासको आपूर्ति तत्काल सहज र नियमित बनाउन।
मान्य सदस्य रचना खतिवडा खत्री।
सम्माननीय सभामुख महोदय, म यस सम्माननीय सदनबाट प्रधानमन्त्रीज्यूलाई स्पष्ट आग्रह गर्न चाहन्छु। आगामी भदौ 23 गते जेन्जी आन्दोलन भएको एक वर्ष पुरा हुन लागेको छ। यस आन्दोलनमा युवाले भ्रष्टाचारको अन्त, सुशासन, सुरक्षित भविष्यका लागि बलिदान दिएका थिए। प्रधानमन्त्रीज्यूले यस दिन देशमा शहीदको नाममा सम्बोधन गर्नुहुन्छ भन्ने पुनः माग आशा राखेको छु। यो सम्बन्धमा देशले जान्नुपर्छ कति माग शहीदका पुरा भए, घाइतेका कति भए, कुन कुन माग बाँकी छ, भ्रष्टाचारीलाई कारबाही हुन्छ कि हुँदैन, सरकारका राम्रा काम गर्न सरकारलाई कसले रोकिरहेको छ, शहीद परिवार र घाइतेले न्याय कहिले पाउँछन् र भदौ 23को बलिदानबाट बनेको यस सरकारसँग म स्पष्ट जवाफ माग्न चाहन्छु कि त्यस दिन प्रधानमन्त्रीज्यूले देशव्यापी रूपमा शहीदको नाममा चाहिँ सम्बोधन गर्नै पर्छ भन्ने चाहन्छु। धन्यवाद।
मान्य सदस्य रजनी श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, मैले यस गरिमामय सदनमा पटक पटक इलाम चुलाचुलीका नागरिकको नागरिकता बनाउनको लागि करिब 110 किलोमिटर यात्रा गर्नुपर्ने बाध्यताको विषयमा आवाज उठाइरहेको छु। वर्षायामको समय पनि जोखिमपूर्ण बाटो हुँदै नागरिकता बनाउनकै लागि कहिलेसम्म शास्ति भोग्नुपर्ने हो? सदनमा मैले आवाज मात्रै उठाउनु पर्ने हो कि समाधान पनि हुने हो? इलाका प्रशासन कार्यालय तत्काल स्थापना गरियो सभामुख महोदय। त्यसै गरी इलाम चुलाचुली आधारभूत अस्पताल 24 घन्टा सेवा उपकरण लगायतका विषयमा पनि आवाज उठाइरहेको छु। यस विषयमा स्वास्थ्य मन्त्रालयमा कुरा गर्दाखेरि प्रदेश सरकारले हेर्ने हो भन्ने जवाफ दिन्छन्। प्रदेश सरकारलाई कुरा गर्दाखेरि प्रदेश सरकारले चाहिँ ठोस।